हाम्रो क्षेत्रफल अब 5 5.5 कट्ठा जति होला के अरे। त्यसपछि हामीले रोपेको चाहिँ मङ्सिरको 1 गते रोपेको हो। त्यसपछि माघको लगभग 23-24 गतेबाट बेच्न सुरु गरेको। लगभग लगभग अहिले भनौँ न वैशाख जान लागिसक्यो। अलिअलि अब दिनको 2-4 किलो 7-8 किलोसम्म निस्किन्छ, तर लास्ट लास्ट त भइसक्यो, पहिलाभन्दा साइज सानो भएको छ। अब पहिला सबभन्दा त हाम्रो रोपाइँमा पनि अलि कमजोरी भयो के अरे। अब पहिलो अनुभवमा रोप्न नजानेर कतिपय बिरुवाहरू मर्यो। त्यसपछि ठिकै भयो भनौँ, मरे पनि जे होस् आफ्नो चाहिँ लगानी चाहिँ उठायो। जति हामी लगानी गरेका थियौँ, हामीलाई डर थियो अब यस्तो गर्मीमा हुन्न कि भनेर एकदम डर थियो, तर आफ्नो लगानी चाहिँ उठायो। उत्पादन सबभन्दा धेरै भनेको हामीले दिनको जब माघबाट सुरु गरेदेखि फागुनको महिना चाहिँ एकदम राम्रो फलेको थियो। त्यतिखेर चाहिँ हामी 65-66 किलोसम्म निकाल्यौँ दिनको।
दिनको।
त्यसरी निकाल्यौँ। त्यसपछि पछि पछि अब कम हुँदै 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 जाँदाखेरि आजकल चाहिँ अब छैन।
मजाले फल्दो रहेछ।
हाम्रो अहिले रोपाइँ अब पहिलो रोपाइँ भयो। त्यसपछि अब खास यसको रोप्नुपर्ने चाहिँ असोजमा रहेछ। हाम्रो ढिलो भयो, मङ्सिरमा रोप्यौँ। यदि असोजमा रोपेको भए हिउँदभरि नै फल्थ्यो होला। हामीले अब गर्मी त्यो चिसोमा रोप्यौँ, त्यसपछि फल्दाखेरि ठ्याक्क गर्मी चरिगयो, त्यति भएन। त्यसपछि अहिले चाहिँ अब असोजमा रोप्यौँ भने लगभग मङ्सिर पुसबाट फल निकाल्छौँ भन्ने आशा गरेका छौँ। लगभग मङ्सिर पुसबाट निस्क्यो भने पुस माघ फागुन चैतसम्म राम्रो फल देला जस्तो लाग्यो। मूल्य अब ठिकै भनौँ, पहिला चाहिँ अब 700 फाटाफुट्टा यहाँ फर्ममा आएकोलाई अब त्यस्तै फाटाफुट्टा चाहिँ हामीले 700 रुपियाँ केजीमा दिइरहेको थियौँ। त्यसपछि व्यापारीहरू जस्तै थोकमा लग्ने हामीबाट हामीले सुर्खेत पठायौँ, त्यसपछि कोहलपुर कृषि बजारमा, त्यसपछि यताउता उसमा पठाउँदाखेरि थोकमा पठाउँदाखेरि हामीले 600 रुपियाँ केजीमा दिएका थियौँ। तर ठिकै भयो। पहिला चाहिँ अब बेसमारी फल्यो, त्यतिखेर अब कुहिएर जान्छ कि भन्ने डर लाग्थ्यो। त्यसपछि अब प्रचार प्रसार जति भयो, अब पत्रकारहरू आउनुभयो यताउता, अब टिकटक बनाउने, फेसबुकमा हाल्ने, यताउता गर्दाखेरि पछि एकदम धेरै भयो प्रचारहरू। त्यसपछि के त्यस्तो समस्या चाहिँ के अब नयाँ चिज पहिला त झन् म यो देखेको पनि थिएन होइन। जसरी अब हाम्रो घरमा अब रोप्ने भन्ने भयो नि, रोप्ने भन्दाखेरि अब म देखेकै छैन यस्तो फल के अरी रोप्ने भन्ने भयो। त्यसपछि उहाँले सबै मोबाइलमा देखाउनु भयो यस्तो उस्तो। मैले त्योभन्दा पहिला चाखेको पनि थिएन। बजारमा पनि मैले उनै गरेको थिएन कि यस्तो अब धेरै चासो नराख्ने, मैले कहीँ याद पनि गरेको थिएन कि स्ट्रबेरी भन्ने यस्तो हुन्छ भनेर कि। त्यसपछि जब आफूले रोप्यौँ, रोपेर खाँदाखेरि एकदम स्वादिष्ट के मिठो, जस्तो पनि अब बुढाबुढीदेखि लिएर केटाकेटीसम्म सबैले मन पराउने फल के। सायद जति हाम्रो यहाँ आउनुभयो कोही कोहीले अलि मलाई मन पर्दैन भन्ने सायद एकदम कम आउनुभयो के, तर धेरैले एकदम मन पराउने मान्छेहरू। फल फल्दाखेरि त हामी दिउँसो यसरी खाना खाने हाम्रो टाइम पनि हुन्थेन, बिहानदेखि साँझसम्म पुरा मान्छेको भिडै हुन्थ्यो। एक दिनको मैले हिसाब राखेको थिएँ, घरबाटै लगभग कति 51 किलो गएको थियो क्या।
घरबाटै?
हजुर, घरबाटै गएको थियो। त्यसपछि वैशाखको 1 गते त झन् सायद 300-400 किलो भए पनि जान्थ्यो होला कि। त्यतिखेर कति मान्छे आयो भन्ने कुरा थाहै छैन त्यतिखेर। तर त्यतिखेर फल अब लास्ट भइसकेको थियो, एकदम कम भइसकेको थियो। अब यसलाई हामीले व्यवस्थित गरौँला भन्ने भएको छ, किनभने पहिला हाम्रो पैसाको अभावले हामीले यहाँ सिँचाइ थोपा राख्न सकेनौँ। अहिले फेरि पनि अब यसलाई यो फालेर अलिकति बिउको लागि चाहिँ आफूले बिउको लागि यहीँ राख्ने, बिउ बनाउने बेर्नाहरू, त्यसपछि बिउ त नै अब बेर्ना यहीँबाट बनाउने, त्यसपछि फेरि व्यवस्थित के अरे सिँचाइ थोपा राखेर बनाउने सोच गरेका छौँ।